सम्पूर्ण प्रिय भाइ बहिनीहरू, तपाईहरूलाई आज पनि हाम्रो लाइट अफ म्याथमेटिक्स युट्युब च्यानलमा हार्दिक स्वागत छ। प्रिय भाइ बहिनीहरू, सर्वप्रथम विषयवस्तु सुरु गर्नुभन्दा पहिला तपाईहरूले यस च्यानललाई हेर्दै गर्नुभएको छ भने लाइक र कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला भन्ने विश्वास लिएको छु। प्रिय भाइ बहिनीहरू, तपाईहरूलाई आज म कक्षा 10 र एसईमा सोधिने जुन समूह अन्तर्गतको प्रश्न छ र त्यस समूह अन्तर्गतको प्रश्नलाई हल गर्ने प्रयास गरिरहेको छु। प्रिय भाइ बहिनीहरू हो, यस इकाइको उद्देश्य पुरा गर्नका लागि एउटा दुईटा मात्रै समस्या हल गरेर पुग्दैन। त्यसै कारणले तपाईहरूलाई कम्तीमा 6-7 वटा समस्या बारेमा जानकारी भयो भने बल्ल हाम्रो पाठ्यक्रमले राखेका उद्देश्यहरू पुरा हुने र सम्पूर्ण विषयवस्तुहरू समेटिने गर्दछ। त्यसै कारणले तपाईहरूलाई समूह अन्तर्गत सोध्न सकिने वा भए गरेका हाम्रा 6 अथवा 7 मोडलहरू छन्। ती मोडलहरूमध्ये तपाईलाई मोडल नम्बर 1 को बारेमा चर्चा गर्न गइरहेको छु। प्रिय भाइ बहिनी हो, तपाईहरूले समूहको बारेमा त जानकारी यहाँभन्दा अघिल्ला कक्षाहरूमा पनि लिइसक्नु भएको होला। तथापि तपाईहरूले समूहको बारेमा जान्नु भएको छैन भने हाम्रो वरपरको सेरोफेरोमा वा जहाँ जतै तपाईहरूले चिजवस्तुहरूको थुप्रो देख्नुभयो भने त्यो चिजवस्तुहरूको थुप्रोलाई समूह भनिन्छ। उदाहरणका लागि हामीहरूले बिहान पख 10 बजे जुन विद्यार्थीहरू लाइनमा हुन्छन् त्यहाँ त्यति बेला केटीहरूको लाइन हुन्छ, केटाहरूको लाइन हुन्छ, शिक्षकहरू एक पङ्क्तिमा उभिएर बसिरहेका हुन्छन्। त प्रिय भाइ बहिनीहरू, अनुमान लगाउनुहोस् कि शिक्षकहरू एकै ठाउँमा रहेका छन् भने त्यो शिक्षकहरूको समूह हो। केटीहरू अथवा छात्राहरू एकै ठाउँमा जुन रहेका छन् भने ती छात्राहरूको समूह हो। हामीले गाईको बथान अनि भेडाको बथान, त्यस्तै चराहरूको हुल पनि देखेका छौँ। हो, यस्तै गरी चिज वस्तुहरूको थुप्रो कुनै पनि देख्नुभयो भने त्यसलाई सेट भनिन्छ अथवा समूह भनिन्छ भनेर तल्लो कक्षामा पनि जानकारी लिइसकेका छौँ। प्रिय भाइ बहिनीहरू, हाम्रो एसई र 10 का लागि जुन प्रश्न छ यो त्यसरी सोधिँदैन। अब यहाँ यसको सोध्ने मोडलहरू भनेको तपाईहरूलाई मैले यहाँ मोडल 1 दिइसकेको छु र यो हिसाब जान्नका लागि तपाईहरूले दुई भेन डायग्राम भएका भेन चित्र र तीनवटा भेन डायग्राम भएको भेन चित्रको बारेमा जानकारी लिनुपर्ने हुन्छ। सर्वप्रथम भाइ बहिनी हो, तपाईहरूलाई दुई भेन डायग्रामको बारेमा जानकारी दिन गइरहेको छु। प्रिय भाइ बहिनीहरू, यो गोलो जुन छ नम्बर अफ ए अथवा ए को सङ्ख्या हो भन्ने कुरो नम्बर अफ ए अथवा कार्डिनलिटी सेट अफ ए, ए को गणनात्मकता यहाँ यो वरिपरिको भित्र ए भित्र रहेको हुन्छ। त्यस्तै गरी नम्बर अफ बी भनेको बी का सबै सदस्यहरू यो बी को गोलोमा रहेको हुन्छ भने not a अथवा ओन्ली ए भनेको के हो त भन्दा तपाईहरूको जुन यो भागमा रहेको छ भने यो भागलाई not a भनेर भनिन्छ। यो भाग भनेको दुवै भाग हो, यो दुवै भागको लागि ए इन्टरसेक्सन बी भनेर भन्ने गरिन्छ। यो भाग not be अथवा मात्र बी भनेर भनिन्छ भने यो बाहिरको भाग यिनी तिनै मध्ये कुनै होइनन् भन्ने हामीले बुझ्नुपर्ने हुन्छ। त प्रिय भाइ बहिनीहरू, तपाईहरूले यहाँ के बुझ्नुभयो त? यहाँनिर विशेष गरिकन तपाईहरूले एउटा कोठा not ए को छ, यो भाग एउटा भाग भयो, not a एउटा भाग भयो भने इन्टरसेक्सन दुईटा भाग भयो, अर्को चाहिँ तपाईँको यो not be अर्को भाग भयो भने अर्को बाहिरको भाग भयो। यसरी हामीसँग चारवटा भाग रहेका हुन्छन् अथवा चारवटा कोठाहरू रहेका हुन्छन्। यी तपाईहरूले बुझ्नुपर्ने कुरा के छ भने थोरै यहाँनिर मैले तपाईहरूलाई सूत्र जस्तो बनाएर अथवा थोरै ज्ञान दिने प्रयास गरिरहेको छु। सूत्र भन्नुहोस् अथवा केही पनि भन्नुहोस्, यसलाई नोट अब तपाईँले जान्नै पर्ने कुरा हो। अब number of A union B छ नि भाइ बहिनी, यो सूत्र नलगाइकन हामीले हिसाब गर्न खोज्यौँ भने number of A union of B equal to हामीले सूत्र लगाउनु पर्यो भने number of A plus number of B minus number of A intersection B, यो हाम्रो फर्मुला हुने गर्छ। अब तपाईँले यो फर्मुला पढ्नुहोस् वा तपाईँले के पढ्नुहोस् त भाइ बहिनी भन्दाखेरिमा number of A union B ए युनियन बी बराबर 3 कोठामा रहेका अङ्कको जोडफल भनेर बुझ्नु तपाईलाई सबभन्दा सान्दर्भिक हुन्छ र यो भेन डायग्राम विधि हो, यो निकै उपयोगी हुन्छ र जस्तो सुकै हिसाबहरू पनि गर्न सकिन्छ। उदाहरणका लागि number of A union B भनेको 3 भित्री 3 कोठामा रहेका अङ्कहरूको जोडफल भन्ने बुझ्नुभयो भने सहज र सजिलो हुनेछ र तपाईहरूलाई हिसाब गर्न पनि निकै सहज हुनेछ। जस्तो उदाहरणका लागि तपाईहरूले के बुझ्नुहुनेछ भन्दाखेरिमा यहाँ छ not of A plus, अब यहाँ बिचमा के छ त भाइ बहिनी सुन्नुहोस् त, number of A intersection of B plus number of के not of be हो, not of be, यो कोठामा रहेको अङ्क प्लस यो कोठामा रहेको अङ्क प्लस यो कोठामा रहेको अङ्क जोड्नुभयो भने के हुन्छ त भन्दाखेरिमा तपाईँको ए युनियन बी आउने गर्दछ। अब तपाईँहरूले नम्बर अफ you जान्नका लागि भाइ बहिनी हो, नम्बर अफ you जान्नका लागि तपाईँहरूले के गर्ने हो त भन्दाखेरिमा यी चारैवटा कोठामा रहेका अङ्कहरू जोड्नुभयो भने तपाईँहरूलाई के हुन्छ त भन्दाखेरिमा नम्बर अफ you आउने गर्दछ। उदाहरणका लागि नम्बर अफ you बराबर के हुने भयो त, सुरुको के छ त not of ए छ, not of A plus अब बिचमा के छ त number of A intersection B plus पछाडिपट्टि के छ not of be छ, not of be छ। मैले के गरेँ यो प्लस यो प्लस यो गरेँ, अब बाहिरको रह्यो प्लस नम्बर अफ के भयो त भन्दाखेरिमा ए युनियन अफ बीको होल कम्प्लिमेन्ट यो बाहिरी पार्टमा रहेको छ, बाहिरी पार्टमा रहेको छ। अब तपाईँहरूले के बुझ्नुभयो त भाइ बहिनी हो, अब दुई भेन डायग्राममा तपाईँले number of A union B जान्नु पर्यो भने number of A plus number of B minus number of A intersection B यो सूत्र तपाईँले कण्ठ गरेर डाइरेक्ट जान पनि सक्नुहुन्छ। तपाईँले अर्को सूत्र एउटा के छ त भन्दाखेरिमा सबभन्दा सहज र सजिलो खालको यही छ। तपाईँले के बुझ्ने हो त भन्दाखेरिमा number of A union B भनेको भित्रका 3 कोठाको जोडफल र ए युनियन भनेको चारैवटा कोठामा रहेका अङ्कको जोडफल भनेर तपाईँले बुझ्नुभयो भने चाहिँ सूत्र कण्ठ गर्नुभन्दा यसरी बुझ्नुभयो भने तपाईँले सूत्र पनि निकाल्न सक्नुहुन्छ र हिसाब पनि निकाल्न सक्नुहुन्छ। त अब हामीले यिनी सूत्रहरूको बारेमा जानकारी गरिसकेपछि तपाईँलाई नम्बर 1 को हामी हल गर्न गइरहेका छौँ। नम्बर 1 मा हल गर्ने प्रयास गरिरहेको छु भाइ बहिनी हो, तपाईँहरू राम्रोसँग ध्यानपूर्वक हेर्नुहोला। सेटका 6-7 वटा हिसाबहरू अपलोड हुनेछन्, तपाईँहरूले सबै हिसाब हेर्नुभयो भने सेटको 5 नम्बरको जुन परीक्षामा सोध्ने गरेको सबै नम्बर प्राप्त गर्न सक्नुहुनेछ तपाईँहरूले। अब तपाईँहरूले के हुनेछ त भन्दा भाइ बहिनी हो, अब यहाँ हाम्रो एउटा समस्या दिएको छ, यो सँगैको भ्यान चित्र अध्ययन गरी तलका प्रश्नको उत्तर दिनुहोस् भनेको छ। नम्बर अफ ए इन्टरसेक्सनको मान कति हुन्छ पत्ता लगाउनु पर्नेछ, अनि युनियनको मान पत्ता लगाउनु पर्छ, not A plus not बीको मान पत्ता लगाउनु पर्नेछ र नम्बर अफ ए र नम्बर अफ बीको मानहरू पत्ता लगाउनु पर्नेछ। त प्रिय भाइ बहिनीहरू, अब हामी जान्छौँ यहाँनिर हामीलाई के दियो भने नम्बर अफ you दिइसकेको छ है त। त सर्वप्रथम हामी नम्बर अफ युबाट जान्छौँ। नम्बर अफ you बराबर के हुन्छ त अब भाइ बहिनी हो, सर्वप्रथम हामीले यो भाग not ए हुन्छ, अब not ए हुन्छ तपाईँहरूको not A plus अनि अर्को के हुन्छ त बिचको भाग हुन्छ, बिचको भाग के हुन्छ त not number of A intersection B हुन्छ प्लस अनि फेरि के छ त अर्को भने not be भयो, not of be भयो। अब बाहिर के छ त बाहिरी भागमा भन्दाखेरिमा नम्बर अफ ए युनियन बीको होल कम्प्लिमेन्ट छ। त भाइ बहिनी हो, अब हामीले के कुरा बुझ्ने हो भने, अब के कुरा बुझ्ने हो त भन्दाखेरिमा हामीले मानहरू राख्ने हो। ओआरआर युको मान कति दियो त हामीलाई दिँदा भन्दा 123 दियो, युको मान 123 छ युको मान है, बराबर। Not ए को भ्यालु कति दियो त, not ए भनेको त यो पार्ट हो, not ए यतातिर यो पार्ट हेर्नुहोस् त not ए हो, यो not ए भनेको कति छ त 2x छ, तपाईँहरूको 2x छ प्लस बिचको इन्टरसेक्सन पार्ट कति छ हेर्नुहोस् त, यो इन्टरसेक्सन पार्ट यहाँ हेर्दाखेरिमा कति छ त 10 छ, तपाईँहरूले 10 राख्नु पऱ्यो। प्लस अब not be part खोज्नुहोस्, not be part भनेको कति छ त 3x छ, 3x भयो। प्लस अब तपाईँहरूले के हुने भयो त भन्दाखेरिमा अब एउटा दुईवटा तिनवटा पार्ट, अब एउटा पार्ट रह्यो, एउटा पार्ट भनेको बाहिरी पार्ट हो, त्यो पार्टलाई हामीले के लिएका छौँ, बाहिर कति छ त हाम्रो 23 छ अथवा 2 र 3 23, 23 छ। अब हाम्रो के भयो त भाइ बहिनी, सबै कुरा हामीले यसरी जाउँ, अङ्क अब यो अङ्क यतातिर ल्याउँ, हाम्रो अङ्क एका ठाउँमा राखौँ, 123 यतै छ। अब यो 23लाई यता ल्याउँदाखेरिमा -23 भयो, यो 10लाई यता ल्याउँदाखेरिमा -10 भयो, उतातिर 2 एक्समा 3 एक्स जोड्दाखेरिमा 5 एक्स भयो। अब भाइ बहिनी हो, अब तपाईँहरूको के भयो त भन्दाखेरिमा अब हामीले घटाउने हो। अब यहाँबाट 123मा 23 गएपछि 100 बाँकी, 100मा फेरि 10 गएपछि 90 बाँकी रह्यो। यहाँनिर के भयो त भन्दा 90 बाँकी रह्यो। तपाईँले क्यालकुलेट गर्नुभयो भने यो 90 रहनेछ, र बराबर अब के हुनेछ त भाइ बहिनीहरू, तपाईँहरूको 90 रह्यो भने अब तपाईँहरूले के गर्ने हो त यतातिर 5x र अब निकाल्नुपर्ने भ्यालुलाई हामीले के गर्ने हो त हामीले दायाँ साइडमा ल्याउने हो। त एक्स मात्रै बराबर कति भयो त भने 90 का अपन 5 भयो। अब 18 पन्जे 90 हुने भयो। 18 पन्जे 90 काट्दाखेरिमा तपाईँहरूले 90 is divide 5 हान्नुभयो भने 18 हुन्छ। अथवा यसैले 9 5ले काटौँ, 5 एकानी 5, यहाँनिर 4 रह्यो, 5 8 40, यसरी के हो त यो 18 रह्यो। त भ्यालु कति आयो त एक्सको मान कति आयो त 18 आयो। यसरी 18 आइसकेपछि हामीलाई के सोधेको छ त इन्टरसेक्सन पार्ट खोजेको छ। इन्टरसेक्सन पार्ट त हामीसँग अब यो सर्वप्रथम हामीले एक्सको भ्यालु निकाल्यौँ। एक्सको भ्यालु निकालिसकेपछि हामीले अन्य हिसाब गर्न सजिलो होस् भनेर एक्सको भ्यालु निकालिएको हो। अब तपाईँहरूलाई के हुन्छ त भन्दा अब हामीलाई पार्ट के खोज्यो, number of therefore number of A intersection of बीको part कति भयो त भन्दाखेरिमा हाम्रो सजिलैसँग 10 छ, यसलाई 10 मान्दिनँ, यसलाई एउटा एन्सर भइसक्यो है भाइ बहिनी। अब ए नम्बरमा ए को चाहिँ इन्टरसेक्सन पार्ट खोजेको छ, यो हाम्रो फाइनल भयो। अब ए युनियन बी खोज्यो, फेरि सेकेन्ड पार्टमा जाउँ हामी। अब सेकेन्ड पार्टमा जाउँ हामी, ए युनियन बी खोज्यो हामीलाई है। A union B number of A union of B खोज्दा बित्तिकै यो के हुन्छ त भन्दा भित्रका तीन कोठामा रहेका अङ्कको जोडफल हुन्छ, अथवा यहाँ तीन कोठा भनेको या not A, A intersection B र not be मात्रै जोड्यो भने यो आउँछ। त भन्नुको मतलब not of A plus number of A intersection B plus not of B, यी तिनवटा कोठामा रहेका अङ्कको जोडफल हो। त अब के हुने भयो त भाइ बहिनी, not ए को भागमा कति छ त, not ए को भागमा डाइरेक्ट जाउँ यहाँनिर 2x छ, त्यसैले यहाँनिर के भयो त 2x भयो प्लस अब इन्टरसेक्सन पार्ट भनेको हाम्रो 10 छ, हेर्नुहोस् त यहाँ इन्टरसेक्सन पार्ट भनेको 10 छ, not be part भनेको कति छ त 3x छ। अब यसरी भाइ बहिनी हो, अब हामीले के गर्ने हो त भन्दाखेरिमा 2x मा 3x जोड्दाखेरिमा कति हुन्छ 5x हुन्छ प्लस 10 भयो। अब हामीले ए नम्बरमा हामीले भ्यालु निकालिसकेका छौँ। ए नम्बरमा के भ्यालु निकालेका छौँ, एक्सको मान 18 निकालेका छौँ, 5 इन्टु 18 भयो, एक्सको कति भयो त मान 18 भयो प्लस 10 भयो। अब 18 पन्जे 90, 10 100, यो कति भयो त भन्दाखेरिमा 100 भयो। देयरफोर नम्बर अफ पार्ट कसको आयो त ए युनियन अफ बीको बी पार्ट कति आयो त भन्दाखेरिमा हाम्रो 100 आयो। यो हाम्रो एउटा एन्सर भयो भने है, एन्सर भयो। अब ए को बीको भयो। अब सी नम्बरमा जाउँ हामी, सी नम्बरको लागि जाउँ हामी। सी नम्बरले के भनेको छ भाइ बहिनी, not A plus not बीको value निकाल्नुपर्छ। Not A only A plus only बीको value निकाल्नु पर्नेछ। त ओन्ली ए को मान कति छ अब तपाईँहरू हेर्नुहोस् त, यहाँ ओन्ली ए भने यो हो, यसको सोझै माथि हेर्नुहोस् त यसको मान कति छ त भन्दाखेरिमा 2x छ, त 2x भयो, 2x भयो। ओन्ली बीको ठाउँमा कति छ त यो ओन्ली बी भनेको यो छ, यो 3x छ, त प्लस 3x भयो। तिन एक्समा दुई एक्स जोडेपछि 5x होला, तपाईँहरूलाई थाहा छ यो 5x भयो। अब 5 एक्सको भ्यालु त निस्केको छ 18, त 18 पन्जे कति भयो त भन्दाखेरिमा 90, 18 पन्जे 90, तपाईँहरूको 90 के आयो त भन्दाखेरिमा यो एन्सर आयो। हाम्रो यो के को भ्यालु आयो, यसको भ्यालु आइसक्यो। अब भाइ बहिनी हो यसको आइसकेपछि तपाईँहरूले यसरी हिसाब गर्नुभयो भने अब डी नम्बरमा पनि छ फेरि गएर। अब डी नम्बरको लागि हामी फेरि अर्को एउटा हिसाब गर्छौँ। अब डी नम्बरको लागि के हिसाब छ त भन्दाखेरिमा नम्बर अफ ए छ भाइ बहिनी, नम्बर अफ ए छ। नम्बर अफ ए भित्र अब तपाईँले गोलोभित्र हेर्नुहोस् त, यो गोलोभित्र कति कति छन्, एउटा 2x छ एउटा 10 छ, त्यसैले यति यसको भ्यालु भनेको 2x plus 10 हो। अब तपाईँले के गर्ने हो, 2 इन्टु एक्सको भ्यालु तपाईँले 18 निकाल्नु भएको छ, भ्यालु प्लस 10 भयो, 18 दुना 36, अब यो 18 दुना 36, 10 जोडेपछि 46, यो के भयो not of ए को भ्यालु निस्क्यो। अब तपाईँले not of be निकाल्नुपर्ने छ, यसैमा पनि not of be निकाल्नु के अरे सरी नम्बर अफ बी निकाल्नुपर्ने रहेछ। नम्बर अफ बी निकाल्दाखेरिमा नम्बर अफ बीको भ्यालु कति छ त, यो गोलोभित्र घुमाउनुहोस् त कति कति पर्दो रहेछ भनेपछि 10 प्लस 3x पर्यो। अब 10 प्लस 3x भयो। ल भाइ बहिनी हो, अब यो त 10 को 10 भइगयो, प्लस 3 इन्टु एक्सको भ्यालु कति निकाल्यौँ त हामीले 18 निकाल्यौँ, त 18 त्यहाँ 54 भनेपछि 64, यो हाम्रो के भयो त not number of बीको भ्यालु निस्क्यो। यसरी भाइ बहिनी हामीले के गर्छौँ त भन्दा सेटका सबै हिसाबहरू गर्ने गर्दछौँ। यो एन्सर भयो। यो एन्सर तपाईँहरूले देख्नु भएको छैन भने यसरी पनि हेरेर अहिले देख्नुहुनेछ। मैले एकचोटि रि गरेँ, मैले नम्बर अफ ए भनेको ए को गोलोभित्र कति पऱ्यो हेर्नुहोस्, त्यसरी घुमाउँदाखेरिमा एउटा 2x पऱ्यो, एउटा 10 पऱ्यो, 2x plus 10 भयो, त एक्सको भ्यालु 18 छ, त 18 दुना 36 प्लस 10 गर्दा 46 भइहाल्यो, यो चाहिँ आइहाल्यो।
अब त्यस्तै अर्को के छ त भन्दाखेरिमा नम्बर अफ बी खोज्नुपर्ने छ। नम्बर अफ बीको भित्र यसरी हेर्दाखेरिमा यो गोलोभित्र 10 र 3x छ, 10 प्लस 3x भयो, 10 को 10 भइगयो, प्लसको प्लस भइगयो, 3 इन्टु एक्सको भ्यालु 18 छ, 18 तिया 54, 10 64 भयो। यसरी नम्बर अफ बी पनि निस्क्यो। यसरी प्रिय भाइ बहिनीहरू, तपाईँहरूले समूह अन्तर्गतको सेट 1 को मोडल 1 तपाईँले माथि देख्नुहुन्छ टपमा मोडल 1 मैले तपाईँलाई गरेको छु। अब यसभित्र हायर अर्डर थिङ्किङ स्केल र लोवर अर्डर थिङ्किङ स्केलका चाहिँ हिसाबहरू हुन्छन्। मैले यो हायर अर्डर थिङ्किङ स्केलको हिसाब गरेको हुँ। एउटा सामान्य खालका र अलि थोरै सोच्न बाध्य बनाउने खालका चाहिँ हिसाबहरू हुन्छन्। अब सबै प्रकारका हिसाबहरू जुन एसई मोडललाई समेट्ने गरी 10लाई समेट्ने गरी तपाईँहरूको यो युट्युब च्यानलबाट म दिने प्रयास गर्नेछु। र मोडल 1 दिएँ भने म बिस्तारै मोडल 2, मोडल 3, मोडल 4, मोडल 5 र 6, 7 गरेर तपाईँहरूले कतिवटा मोडलहरू छन् म किताबहरू, बुकहरू, टेक्स्ट बुकहरू र हाम्रो पाठ्यक्रम हेरेर तपाईँहरूलाई म सबै पाठ्यक्रमको उद्देश्य पुरा हुने गरी विषयवस्तुहरू तपाईँको यस युट्युब च्यानल मार्फत तपाईँहरूलाई म दिनेछु भन्ने बाचा गर्दै अन्तमा प्रिय भाइ बहिनीहरू, तपाईँहरूले लाइक गर्न छुटाउनु भएको छ भने तपाईँले लाइक गरिदिनु पर्यो र कमेन्ट गर्न छुटाउनु भएको छ भने त्यो पनि गरिदिनु पर्ला। अनि त्यसपछि गएर तपाईँले सब्सक्राइब गर्नुभएको छैन, तपाईँहरूको साथीले चाहिँ गर्नुभएको छैन भने पनि गर्न लगाउनुहोस्। र कोही कसै अडियन्स अथवा तपाईँ अभिभावक कोही कसैले हेर्नुहुन्छ भने तपाईँहरूका नानी बाबुहरूका लागि कक्षा 8, 9, 10 र एसईसम्मका हाई स्कुल लेभलका सबै पाठ्यक्रममा आधारित गणितीय ज्ञानहरू जुन कम्पलसरी म्याथ र अप्सनल म्याथका सबै पाठ्यक्रममा रहेका विषयवस्तुहरू समेट्ने गरिकन भिडियो बनाउनेछौँ र त्यो भिडियो तपाईँहरूका नानी बाबुलाई अति फाइदाजनक हुनेछ। र हामी सुरुकै चरणमा भएको हुनाले यसलाई अझ रचनात्मक, अझ चाहिँ क्वालिटी बनाउने प्रयासमै छौँ र पहिलो प्रयासमा तपाईँहरूले यसरी हेरिदिनु हुनेछ भन्ने विश्वास लिएको छु। र भोलिका दिनमा हामीले यसलाई रचनात्मक र अलि तार्किक, सान्दर्भिक र रोचक बनाउनेमा नै हामी निरन्तर लाग्नेछौँ। यो चाहिँ एउटा हाम्रो प्रयास रहनेछ भन्ने बाचा गर्दै कोही अडियन्सले हेर्नु भएको छ भने पनि तपाईँका नानी बाबुलाई च्यानलहरूलाई सब्सक्राइब गरेर हेर्न लगाउनुहोला। कम्प्युटर, ल्यापटप, ट्याब, टिभीमा पनि तपाईँहरूको राम्रैसँग बज्छ। त्यसै कारणले जुनसुकै ठाउँबाट आफूसँग भएको टुल्सहरू प्रयोग गरेर तपाईँले यस युट्युब च्यानललाई हेरेर गणितीय ज्ञानहरू फाइदा लिनुहोला भन्ने विश्वास गर्दै प्रेरणाका लागि पुनः एकपटक लाइक, कमेन्ट, सेयर, सब्सक्राइब र फलोअप गर्नुहोला भन्दै म बिदा हुन्छु। हस्त नमस्कार।